जाउँ होइन। अहिले अगाडिको कक्षा फेरि अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु। पुनर्स्थापना गर्ने पावलले गलाती चर्चलाई के भन्छन् भने परमेश्वरले जहिले पनि उहाँले निर्माण गर्नुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ, उहाँले बनाउन चाहनुहुन्छ। कोही मान्छे लड्यो भने उसलाई उठाउन चाहनुहुन्छ। त्यस कारणले गलातीको चर्चलाई त्योभन्दा अगाडि तिमीहरूले येशू ख्रीष्टमा विश्वास गरेको कारणले तिमीले मुक्ति पायो, तिम्रो पाप क्षमा भयो, तिमी छुटकारा पायो, तिमी परमेश्वरको परिवारको सदस्य हो। अब तिमीले के सोच भने तिमीले चाहिँ अब निर्माण गर्ने काम, त्यही काम तिमीलाई सुम्पिदिएको छ, त्यही काममा तिमी छौ। अब त्यो कामलाई चाहिँ तिमीले पुरा गर, त्यो कामलाई चाहिँ तिमीले पुरा गर। के कुरा पुरा गर भन्दा निर्माण गर्ने काममा छौ होइन। मानिसहरू समस्यामा छ, मानिसहरू फिक्रीमा छ। त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र एकमात्रै जन्माइएको पुत्र दिनुभयो। किन? किनकि मानिसहरू येशू ख्रीष्टद्वारा निर्माण हुन्, बाँचुन्, छुटकारा पाउन्। विश्वासीहरू लड्न सक्छन्, पापमा फस्न सक्छन्। तिमीहरू आत्मिक नम्रहरूले चाहिँ गएर तिनीहरूलाई उठाऊ, तिनीहरू निर्माण गर, कसैले पनि नभन्नुहोस्। त्यस कारणले कहिलेकाहीँ म चाहिँ सब म केही हुँ भनेर सम्झनु चाहिँ घमण्डमा फुल्छ, ऊ घमण्डी हो, उसले त्यो कुराहरू बुझेको हुँदैन। त्यस कारणले हामी यो संसारले सोचे जस्तो, संसारको दृष्टिकोण जस्तो होइन, यो अहिले विभिन्न पार्टी जस्तो किसिमको कुराहरू होइन। तिमीहरूले गएर निर्माण गर, तिमीहरूले गएर उठाओ। येशू ख्रीष्टले के गर्नुभयो, येशू ख्रीष्टले गर्नुभएको कुराहरूको बारेमा मान्छेलाई बताओ र विश्वासीहरूले पनि यो कुरा जानकार हुनुपर्छ। आज हामीले गलातीको चर्चहरूले त्यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले पावलले गलातीको चर्चलाई भन्छन्, तिमीहरूले, तिमी आत्मिकहरूले, तिमीले परमेश्वरमा विश्वास गर्ने मानिसहरूले गएर चाहिँ उसलाई चाहिँ उसको भार उठाऊ, उसलाई उठाऊ, उसलाई लड्न नदेऊ, ऊ लडेको लडै नहोस्, ऊ फसेको फसे नहोस्, स्वार्थी नहो तिमी होइन, आफूलाई मात्रै बढी प्रेम गरे नहो, एकअर्कालाई गर, आफ्नो जिम्मेवारी, आफ्नो एकअर्काको भार उठाऊ भने चाहिँ के भन्छ, आफ्नो जिम्मेवारी के हो? मैले भने नि, म किन छु यहाँ, मेरो जिम्मेवारी के हो? परमेश्वरले मानिसलाई किन बनाउनु? त्यत्तिकै उद्देश्यविहीन होइन, यसको उद्देश्य छ परमेश्वरले निर्माण गर्नु, सृष्टि गर्नु। त्यस कारणले जहिले पनि तपाईँ र मेरो सोच यस्तो हुनुपर्छ, परमेश्वरले मलाई त्यत्तिकै यहाँ ल्याउनु भएको छैन। कहिलेकाहीँ हामी धेरै एक्लै बस्छौँ, मान्छे डिप्रेसनमा हुन्छ, किन थाहा छ? उसले विभिन्न किसिमको आफ्नै बारेमा सोच्न थाल्छ, अनि म काम नलाग्ने रहेछु, मेरो अस्तित्वहीन छ, मलाई कसैले पनि वास्ता गर्दैन, यो कुराहरू गर्न थाल्छ। त्यसो भएको भएर हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी स्थिर रहौँ, खडा रहौँ, एकअर्काको भार उठाउँ, एकअर्कालाई क्षमा गरौँ, एकअर्कालाई निर्माण गरौँ, एकअर्कालाई। पास्टर कार्लले लेख्नुभएको किताब त्यो मा तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कि परमेश्वरले चाहिँ हामी 21 पटक एक नयाँ करारमा एक अर्कालाई भार उठाऊ, एकअर्काको लागि प्रार्थना गर, एकअर्काको लागि वास्ता गर, एकअर्का। त्यस कारणले यो मैले अस्ति शनिबार प्रचार गरेको वचनमा पनि येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू, हामी प्रत्येक अङ्ग चाहिँ ख्रीष्टको शरीरको लागि आवश्यक छ। दाहिने हातले देब्रे हातलाई तेरो के दरकार छ, मलाई दरकार छैन तेरो, म आफै गर्न सक्छु भन्यो भने के हुन्छ? अनि यूहन्ना 15:5 येशू ख्रीष्टले भन्नुभएको त्यही कुरा हो, तिमीहरू ममा रह्यौ, मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउँछ, मसँग अलग रह्यो तिमीले केही पनि गर्न सक्दैन। परमेश्वरसँग अलग रहेर, हात काटेर, येशू ख्रीष्टको शिरबाट अलग भएर शरीरले गर्न सक्छ? सक्दैन। त्यस कारणले हामी चाहिँ येशू ख्रीष्टमा, येशू ख्रीष्टको शरीरमा रहेका परमेश्वरका शरीरका अङ्गहरू हौँ। त्यसो भएको भएर चाहिँ हामीले निर्माण गर्ने काममा, उठाउने काममा, एकअर्कालाई सहायता गर्ने काममा, एकअर्काको लागि प्रार्थना गर्ने कुरामा, एकअर्कालाई लड्न सक्छ मानिसहरू, कोही पनि सिद्ध छैन, लड्न सक्छ। हामी आत्मिकहरूले उठाऊ हो। पावलले चाहिँ कोरिन्थीको चर्चलाई, के अरे गलातीको चर्चलाई यही भन्छ, तिमीहरूले उठाऊ, तिमीहरूले निर्माण गर, तिमीहरूले बनाउने काम गर। परमेश्वरले तिमीलाई त्यस कारणले छुटकारा दिनुभयो, त्यस कारणले तिमीहरूले पापको ज्यालातिर तिमीलाई छुटकारा दिनुभएको भन्नु। अब त्यस कारणले अर्को यो 11देखि 18 सम्मको खण्डमा चाहिँ उनले के भन्छन् भने अनुग्रहद्वारा तिमीहरूले जे पनि गर्छौ परमेश्वरको अनुग्रहलाई विचार गर, होइन? अनुग्रहद्वारा भन्ने चाहिँ के हुन्छ? अनुग्रह प्लस नथिङ। अनुग्रहमा केही थप्नुपर्छ? यदि थप्यो भने त्यो अनुग्रह होइन। कस्तो भनेको मतलब तिमीले माया गर्नेलाई मात्रै माया गर्यो भने के फरक पर्यो? उसले तिमीलाई माया गर्छ, त्यो सापट्टि दिएको हो। मैले माया गरेँ, उसले पनि मलाई माया गर्यो। अनुग्रहमा त्यो हुँदैन। अनुग्रह चाहिँ एकपक्षीय। त्यस कारणले परमेश्वरले मानिसहरूलाई एकपक्षीय करार गर्नुभयो। एकपक्षीय करार भनेको के हो? उहाँले मात्रै हामीलाई गर्नु, उहाँले मात्रै हामीलाई गर्नु सक्नुहुन्छ। हामी पापी छँदै, रोमी 5:8 पद, ख्रीष्ट हाम्रो लागि मर्नु। मतलब हामीले राम्रो काम गरेर हामी योग्य बनेर अनि येशू ख्रीष्ट मरेर हामीलाई योग्य बनाउनु भएको होइन। हामी काम नलाग्ने अवस्थामा थियौँ। सुन्नुहोस् है, अनुग्रहको एउटा अवस्था मैले तपाईँलाई धेरैचोटि यो उदाहरणमा दिएँ। एउटा बच्चा आयो, नाङ्गै छ। हाम्रो अवस्था, मानिस, सबै मानिसको अवस्था, सबै मानिसको अवस्था त्यही छ, नाङ्गै छ, सिँगान बग्दैछ, दिशा चुहिँदैछ, केही पनि हो, त्यो फोहोर हिँड्यो भने 5 वर्षको बच्चालाई नाङ्गै हुन केही पनि लाज लाग्दैन, उसको छाता पनि छैन, ऊ नाङ्गै छ। त्यस्तै खालको अवस्थामा हामी थियौँ। हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू त्यस्तै खालको अवस्थामा थियो। हामी एकदमै केही पनि आफूले 5 वर्षको बच्चाले आफ्नो आफ्नो केही पनि सिँगान पुस्न पनि सक्दैन। ए सिँगान पुस्न बाबु भन्दा पनि पुस्न सक्दैन, उसले आफ्नो सोचेर केही पनि गर्दैन। त्यस कारण एकदमै फोहोरी, दुष्ट, काम नलाग्ने, घिनलाग्दो अवस्थामा हामी येशू ख्रीष्टले के गर्नु आउनुभयो। म त भनौँ अहिले यहाँ आएर हामी जति पनि आत्मिकी भएका छौँ, यहाँ जति पनि छौँ नि, यहाँ आत्मिकी त्यस्तो बच्चा आयो भने हामीले त्यो मलाई भन्नै पर्दैन, स्वाभाविक रूपमा हामीले त्यो दिशा गनाउँदै पस्ने बित्तिकै यो गनाउन थाल्यो भने हामी के भन्छौँ? बोल्न पनि गाह्रो छ, त्यसको त्यो स्मेल मुखबाटै छिरिहाल्छ। होइन, जा जा बाहिर जा, बाहिर जा, यहाँ भित्र नबस। हाम्रो सोच। त्यस कारणले येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले के गर्नु? उहाँले त्यो गनाउनेपन, फोहोरीपन, दुष्टतालाई उहाँले घृणा गर्नु भएन। उहाँले पुछिदिनु भयो, सिँगान आफ्नै हातले पुछिदिनु भयो। परमेश्वरको वचन पानीले दिशाहरू धोइदिनु भयो, सफा गरिदिनु भयो र उहाँले धार्मिकताको लुगा लगाएर असल बनाउनु भयो। त्यो अनुग्रह। उहाँको रगत बगाएर उहाँले हाम्रो पापलाई आफूले बोकेर, आफूले लिएर हामीलाई छुटकारा दिनु। तर हामी योग्य भएको कारणले होइन यो कुरा। त्यस कारणले अनुग्रह सुन्नुहोस् है, यहाँ चाहिँ पावलले के बताउँदैछन् भने तिमीहरूले जे गर्छौ अनुग्रहको आत्माले गर। तिमीले जब मैले अनुग्रहको सत्यतालाई बुझ्छु नि, अनि म अर्को मान्छेलाई अनुग्रह गर्न सक्छु। बुझिनँ भने नि म व्यवस्थालाई ल्याउँछु। सदुकी र फरिसीले त ए ढुङ्गाले हानेर मार्नुपर्छ, कहाँ यस्तो कुरा गरेर हुन्छ? पास्टर भएर पास्टर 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 त हो म, तर म बाइबल बन्द गर्ने अनि फाइट खेल्ने अनि फेरि बाइबल खोल्ने होइन। याद गर्छु, मैले भन्नु खोजेँ एउटा पास्टर त्यसो भनेर के भन्नु, म त रिस उठ्यो भने बाइबल बन्द गर्ने हो अनि भन्थ्यो। होइन, त्यो हाम्रो उद्देश्य होइन। हामीलाई परमेश्वरले त्यसको लागि बोलाउनु भएको होइन। बुझ्नु भएन कि के गर्ने भने अनुग्रहलाई, जब हामी अनुग्रहलाई बुझ्छौँ, हामी अरूलाई अनुग्रह गर्न सक्छौँ, अनुग्रहको अर्थलाई बुझ्छौँ। धेरै चर्चहरूले सिकाउने तरिकाहरू त्यही त गलत तरिका, व्यवस्थाका कुराहरू सिकाउँछ। चर्चमा ठिक हो न ठिक हो अनि परमेश्वरले आशिष दिनुहुन्छ। बाइबलमा कहीँ पनि भनेको छैन। हामी पापी छँदै उहाँले प्रेम गर्नु भन्नुहुन्छ। यदि उहाँले आफ्नो पुत्र त हाम्रो लागि, हामी दुष्ट छँदा छँदै हाम्रो लागि दिनुभयो भने उहाँले अरू कुरा दिनुहुन्न। त्यस कारण तपाईँ राम्रो भएर दिने होइन। तपाईँ राम्रो भएर ए उपवास बस, तेरो परमेश्वरसित ठिक गरेर त तेरो त्यो सब कुरा ठिक गर्नलाई होइन, तपाईँ राम्रो भएर होइन। अनुग्रहलाई बुझ्नुभयो भने नि तपाईँको जीवनमा ठुलो कुरा। त्यस कारण अनुग्रह भनेको यसलाई हामीले म के थिएँ, सुन्नुहोस् है, म को थिएँ र परमेश्वर को हुनुहुन्छ। बाइबल कलेजमा हामीले सिक्ने यही होइन। परमेश्वर को हुनुहुन्छ? सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सबै कुरा गर्न सक्ने, सबै कुरा थाहा गर्ने, उहाँभन्दा माथि कोही पनि छैन, केही पनि कुरा उहाँबाट लुकेर राखेको छैन। परमेश्वरको स्वभाव र चरित्रले यही कुरा बताउँछ। म को हुँ? पापी हुँ, दुष्ट हुँ, काम नलाग्ने हुँ, म आफूले आफूलाई बचाउन सक्दैन। त्यस्तो अवस्थामा परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो र हाम्रो पापलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन, उहाँले क्रुसमा आफ्नो रगत बगाएर हाम्रो पापलाई क्षमा गर्नुभयो। यो अनुग्रह। त्यस कारणले उहाँले सिद्धिएको कार्य भनेको यो हो। यो काम सिद्धिसकेको छ। त्यस कारणले तपाईँ पवित्र हुन, तपाईँ असल हुन, धेरै चर्चले पवित्र हुन सिकाउँछन् मानिसहरूलाई, गलत किसिमको पवित्र हुन सिकाउने होइन। ख्रिस्टले तपाईँलाई के गर्नुभयो भन्ने जान्न कुरा सिकाउनु।
एफिसी 1:18 पदमा पावलले एफिसी चर्चलाई के भन्छ, तिमीहरूको मनका आँखा उज्यालो पारेका हुन्, तिमीले सत्यतालाई देख्न सक, परमेश्वरको प्रेमलाई देख्न, अनुग्रहलाई देख्न सक, परमेश्वरको कामलाई जान्न सक। त्यस कारणले अनुग्रहलाई बुझ्नु, तपाईँको अनुग्रहलाई हामी बुझ्छौँ। त्यस कारणले हामी हाम्रो चर्चलाई ग्रेटर ग्रेस चर्च भन्छौँ र अनि यो चर्चले चाहिँ महत्त्वपूर्ण कुरा हामी सिद्धिएको कार्य र अनुग्रहलाई विश्वासीले बुझ्नुपर्छ। एउटा बाइबल शिक्षकले बुझेन भने उसले अनुग्रहलाई थाहा छैन भने कसरी अनुग्रह गर्न सक्छ? परमेश्वरको प्रेमलाई नै बुझ्न सक्दैन, कसरी एकअर्कालाई प्रेम गर्न सक्छ? हामी पापी छँदै उहाँले हाम्रो पापको ज्याला तिरेर प्रेम गर्नुभयो। हामी काम नलाग्ने छँदै उहाँले हाम्रो काम लाग्ने बनाउनु भयो। उहाँले हाम्रो काम नलाग्ने कुरालाई, हाम्रो कालोलाई हेर्नुभयो। कस्तो भने कहिलेकाहीँ हामी कस्तो गर्छ, कोही मान्छे यहाँ कालो लागेको देख्यो भने मैले त देख्दिनँ मेरो कालो, यहाँ कालो लागिरहेछ, अनि उताबाट अर्कोले के भन्छ, हेर हेर लाज नभएको कालोमा कालो लगाएर हिँड्छ भनेर भन्यो भने व्यवस्थाले देखाइदिन्छ, हेर न यो आयुष कालो लगाएर हिँडिरहेछ मुखमा, लाज पनि लाग्नु पऱ्यो नि त्यो मान्छेलाई, होइन हामी भन्न सक्छौँ। तर मैले आयुषले थाहा नपाउने गरेर अँगालो मारेर होइन गएर चाहिँ आयुषको त्यो कालो, यहाँको कालो हातले यसरी पुछिदिएँ भने मेरो लुगामा लगाइदिएँ, यो पुछेर यो मेरो लुगामा लगाइदिएँ, यो पुछेर हातमा लुगामा लगाइदिएँ, मेरो लुगा मैले आफ्नो उसको लुगामा होइन, मेरै लुगामा लगाइदिएँ, थाहा कसैलाई थाहा हुँदैन। मैले देखेँ, उसको पुरै पुछ्थेँ, उसलाई सफा गरेँ, अब आयुषलाई क्लियर बनाइदिएँ होइन। हो, यो चाहिँ हो अनुग्रह। मैले तपाईँलाई बुझ्दा बुझ्दा मतलब हामीलाई परमेश्वरले गर्नुभएको प्रेम अनुग्रहलाई जब हामी बुझ्छौँ हामी एकअर्काप्रति त्यही किसिमको कुरा हुन्छ। त्यसैको लागि चाहिँ पावलले यहाँ भन्छ अनुग्रह केही चाहिँदैन होइन, अनुग्रहले मात्रै महिमा गर्छ। परमेश्वरको महिमा अनुग्रहले मात्रै हुन्छ। के हो त्यो भनेको? परमेश्वरको महिमा अनुग्रहले मात्रै हुन्छ भनेको के हो? अनुग्रह भनेको कुरा के भने उसको व्यवस्थाका कुरा नल्याइकन, उसले गरेको गल्तीलाई नहेरिकन क्षमा गर्नु, परमेश्वरले हामीलाई गर्नुभएको, हामी पापी छँदै गर्नुभएको कुरा क्षमा गरेको कुरालाई सम्झेर एकअर्कालाई प्रेम गर्नु हो। यो कुरा गर्यो भने परमेश्वरको महिमा हुन्छ। एउटा दुष्ट मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो भने परमेश्वरको महिमा हुन्छ। हामीले क्रिसमसमा चर्चभित्र गीत गाएर नाचेर अनि आफैलाई आनन्दित बनाएर परमेश्वरको महिमा हुन्छ हुँदैन। मोहन दाईले विशाललाई उहाँ कहाँ कहाँ स्कुलमा गएर गएको कि उही चर्चभित्र मात्रै नाचेको? स्कुलमा सुसमाचार प्रचार गर्न गएको चाहिँ परमेश्वरको महिमा हुन्छ। हामीले क्यारलमा गएर त्यो पुलाउ र मासु खाएको भरमा मात्रै परमेश्वरको महिमा हुन्छ कि पैसा उठाएर खाएको मासु र भातमा? एउटा आत्माले येशू ख्रीष्टलाई विश्वास गरेको छ, त्यसले परमेश्वरको महिमा हुन्छ। त्यस कारणले अनुग्रह मात्रै, अनुग्रहले येशू ख्रीष्टको महिमा हुन्छ। तपाईँले जेसुकै गर्नुहोस्, ए हालेलुया आमेन, हालेलुया आमेन। एउटा अविश्वासी मानिसलाई गएर सुसमाचार प्रचार गरेको छैन, यहाँ चाहिँ हालेलुया आमेन, परमेश्वरको महिमा होस्, येशू ख्रीष्टको जय। होइन प्रिय, अनुग्रहलाई बुझ्नुपर्छ। त्यस कारणले अनुग्रह, तपाईँले अनुग्रहलाई जबसम्म गर्न सक्नुहुन्न तबसम्म हामीले, र पावलले चाहिँ गलाती चर्चलाई त्यही बताउन खोज्दैछ, अनुग्रहलाई बुझ तिमीले परमेश्वरले के गर्नुभयो तिमीलाई, अनि तिमीले बुझ्यौ भने तिमीले यी कुराहरू गर्न सक्छौ। यो महत्त्वपूर्ण कुरा। मैले ठुला ठुला, अब यहाँ चाहिँ 11 पदमा के छ, मैले आफ्नै हातले ठुला ठुला अक्षरमा तिमीहरूलाई लेखेको छु। यहाँ हामी के बुझ्छौँ भने पावल अलिकति कुरा हेरौँ, पावलले धेरै जस्तो चिठी चाहिँ आफूले लेख्दैनथे, अरूलाई लेख्न लान्थे। परमेश्वरले पावललाई सबभन्दा धेरै पुस्तक लेख्नलाई प्रयोग गर्नुभयो होइन। बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने मान्छे पावल हो। तर पावलले सबै धेरै कुरा, सायद उसको अब ह्यान्ड राइटिङ पनि राम्रो छ, यहाँ ठुला ठुला अक्षरले उसले भन्नु खोजेको कारण चाहिँ के हुन्छ भने, त्यो भन्नुको कारण चाहिँ तपाईँले बुझ्नुहोस् है, उसको आँखाको कमजोरी थियो, तर ठुला ठुला अक्षर लेख्थ्यो क्या, सानो अक्षर लेख्दा त आँखा त्यो उसको कमजोरी थियो। मैले ठुला ठुला अक्षरले लेखेँ भनेर भन्छ। पावलले त्यो अक्षर लेख्दा उसले म लेखेँ तिमीहरूलाई, तर के भन्छ, म बिरामी थिएँ, म आँखा देख्न सक्दैन थिएँ। अर्को दोस्रो कोरिन्थी 12 अध्यायमा चाहिँ काँडो थियो, पावल बिरामी थिए। मैले 3 पल्ट प्रार्थना गरेँ, परमेश्वरले के भन्नुभयो? मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। सुन्नुहोस् है, पावलले यहाँ के भन्दैछ भने म पनि त्यस्तै मानिसहरू थिएँ। कहिलेकाहीँ परमेश्वरले हामीलाई बिरामी अवस्थामा नै परमेश्वरको महिमा गरेको थाहा पाउनुहुन्छ। तर तिमीले अनुग्रहलाई बुझ्यौ भने परमेश्वरले मलाई स्वर्गको नागरिक बनाउनु भयो, मेरो पापलाई वास्ता गर्नु भएन। यहाँ पृथ्वीमा मैले जतिसुकै दुःख पाउनु परे पनि स्वर्गको घरमा म बस्नेछु। यूहन्ना 14:1-3 पदसम्म मेरो पिता घरमा धेरै बस्ने ठाउँ छ, त्यहाँ म यस्तो सुनको सडकमा म हिँड्नेछु। उत्पत्ति के अरे प्रकाश 20, 21, 22 अध्यायमा त्यहाँ हाँसो हुँदैन, परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। हो, यो कुरा चाहिँ अनुग्रहले तिमीले प्राप्त गरेका छौ। अनि पृथ्वीमा यी परेका यी समस्याहरू होइन पावलले, त्यस कारणले कहिलेकाहीँ हाम्रो कमजोरी अवस्थामा पनि हामी भन्छौँ नि, बिरामी अवस्थामा पनि, बिरामी इच्छुक अवस्थामा पनि परमेश्वरको महिमा गर्छ। पावलले भने परमेश्वर तिमीले अनुग्रहलाई बुझ्यौ भने मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। तिमीले 3 चोटि प्रार्थना गरे पावल त्यो लागि। त्यस कारणले उसले आँखाको लागि प्रार्थना, हेर्नु त संसारलाई निको पार्ने पावलले प्रेरित 19 अध्यायमा पावलको रुमाल, जिउमा रुमाल छोएर लिएर गयो भने बिरामीहरू निको हुन्थ्यो। यहाँ पावलले ठुला ठुला अक्षरले लेख्दैछ, हे गलाती हो, तिमीलाई ठुला ठुला अक्षरले लेख्दैछ, मेरो आँखा कमजोरी छ, तर मलाई के थाहा छ भने परमेश्वरको अनुग्रहलाई मैले बुझेको छु, परमेश्वरको सत्यतालाई बुझेको। सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, जति तिनीहरूले शरीरमा सुन्दर रूप देखाउन चाहन्छन् तिनीहरू ख्रीष्टको क्रुसको निम्ति सतावट पर्नु नपरोस् भनेर मात्रै तिनीहरूलाई खतना गराउन कर लगाउँछन्। किनकि ती खतना भएकाहरू आफैले पनि व्यवस्थाको पालन गर्ने त होइनन्, तर तिनीहरूले शरीरको विषयमा घमण्ड गर्न पाउन् भनेर तिनीहरूले तिनीहरूलाई चाहिँ खतना गर्न चाहन्छन्। होइन, म जस्तो राम्रो विश्वासी, मैले एउटा कुरा भने नि, अब धेरै कुरा खतना भन्ने बित्तिकै त्यो खतनै नसम्झे, धेरै कुराहरू होइन। एउटा विश्वासी थियो, मान्छे आउने बित्तिकै मलाई ऊ आफूले बाइबल पढेर देखाउन चाहन्छ, मलाई देखाउन चाहन्थ्यो शरीरलाई, म हेर कस्तो विश्वासी, बाइबल पढ्ने हरेक समय, बाइबल चाहिँ नपढ्ने, बाइबल बोकेर हिँडिरहने, नपढ्ने हिँडिरहने। अरूलाई म बाइबल पढ्छु, म बाइबलको मान्छे, बुटी लगाएर हिँड्ने बाइबलको, यहाँ ए घर घर घरको भित्ता भित्तामा बाइबलका वचन लेख्ने, नपढ्ने, खतना गर्ने मान्छे। आफ्नो शरीरलाई उनीहरूले के भन्छ, मलाई हेरुन्, गीत मैले कति राम्रो गाउँछु होइन, वा मेरो स्वर। अस्ति हाम्रो के अरे क्रिसमसमा एउटा साथीले गीत गाउनु पाउनु भने रिसाउनु, त्यो गीत कसलाई सुनाउनु? उसलाई, मानिसलाई, कसलाई? त्यस कारणले मैले भने खतना गर्ने भनेको कुरा के छ भने मानिसले आफ्नो शरीरलाई आफू राम्रो धर्मी देखाउन चाहन्छन् र अनुग्रहलाई विश्वास गर्दैन। बुझ्नुहोस् है, फेरि पनि अनुग्रहलाई विश्वास गर्दैन। त्यस कारणले परमेश्वरले मलाई जे दिनुभयो, पावलले त्यही भन्छ, जे दिनुभयो त्यसलाई, त्यही कुरालाई कुरा गर्ने मात्र। अनि दोस्रो कोरिन्थी 12:7-9 मैले तपाईँलाई बताइहालेँ। प्रशस्त प्रकाशको कारणले पावलले के भन्दैछ साथ, प्रशस्त प्रकाशको भरिपूरी, मतलब उसलाई परमेश्वरले बाइबल लेख्नलाई चलाउनु भयो, उसलाई परमेश्वरले परमेश्वरको महिमा गर्ने कुरामा चलाउनु भयो, तर पनि उसले चाहिँ बढ्ता घमण्डले नफुलौँ भनेर। धेरै जस्तो मैले कहिलेकाहीँ भन्छु नि, तपाईँहरूले आहा यो पास्टरको चाहिँ भनौँ, अरू मानिसहरूले मलाई कहिलेकाहीँ रेडियो नेपालको वचन सुनेर उनीहरूले चाहिँ ओहो तपाईँले त्यो बोलेको कस्तो राम्रो छ भनेर भन्छन्। म उनीहरूलाई के भन्छु, मैले बोलेको राम्रो कि मैले त्यो बोलेको शब्दको त्यो महत्त्वपूर्ण कुरा राम्रो हो। त्यस कारण हामीले कहिलेकाहीँ येशू ख्रीष्टको अनुग्रहलाई छोप्नको लागि मेरो ट्यालेन्टलाई, मेरो के भन्छ ट्यालेन्ट, मेरो सामर्थ्यलाई म अगाडि ल्याउनु खोज्छु, मान्छेले देखाउन खोज्छु, मान्छेले देखुन् यो पास्टर राम्रो छ है, राम्रो छ होइन। हामीले चाहिँ येशू ख्रीष्टलाई प्रचार गर्नुपर्छ। यूहन्नाले येशू ख्रीष्टलाई आफूतिरै आउँदै गरेको देखेर के भने थाहा छ? हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। यूहन्ना 1 अध्यायको 29 पदमा, जो कि यूहन्ना बप्तिस्मा दिने यूहन्ना, उनको पछि सयौं मानिस थिए। येशू ख्रीष्ट आफै बप्तिस्मा लिन जानुभएको थियो, उनको पछि हिँड्ने मान्छे थुप्रै थिए।
तर पनि उनले के भन्दैछ, म होइन ख्रीष्ट। त्यस कारणले हामीले चाहिँ पावलले त्यही भन्छ, बढ्ता घमण्डले कहिलेकाहीँ म भन्छ अब मेरो पति मलाई परमेश्वरले यस्तो गर्नुभयो, अब ख्रीष्ट होइन म पावल भन्छु होला भनेर कहिलेकाहीँ हामी हाम्रो सेवकाईमा नि भन्छौँ। हामी खतना गर्न खोज्छौँ, हामीले आफूले आफूलाई परमेश्वरको नजरमा राम्रो मान्छे, मान्छेको नजरमा राम्रो मान्छे बनाउन खोज्छौँ हामी। हो, त्यो खालको कुरा चाहिँ तिमीहरूले नगर। तिम्रो विश्वासी, तिम्रो खतना भएको छ, तिमी अलग पारिएका छौ, तिमी परमेश्वरको परिवारमा जोडिएका छौ। त्यसैले पावलले त्यो भन्छ, बढ्ता घमण्ड नपर्नु र शैतानको एउटा काँडो मलाई दियो, मैले 3 पल्ट प्रार्थना गरेँ, परमेश्वरले भन्नु मेरो अनुग्रह तिमीलाई प्राप्त छ। वाह! हरेक हामी विश्वासीहरूले पावलले जस्तै के भन्नुपर्छ भने यो खतना बेखतनाको कुरा होइन। यहाँ हेर्दै गयो भने तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यसपछि तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु। आमेन। याद गर्नुहोस् के भन्छ भने पावलले येशू ख्रीष्टको क्रुस बाहेक हरेक कुरा मेरो कहाँबाट आएको छ? क्रुसबाट। त्यसकारण हामी सिद्धिएको कार्य त्यसलाई त्यही भन्छ। हरेक कुरा, तपाईँको सफलता, तपाईँको योग्यता, तपाईँको सबै कुराहरू क्रुसबाट आएको छ। यदि तपाईँ गएर क्रुसमा, तपाईँ संसार चाहिँ तपाईँको लागि क्रुसमा मर्यो, म चाहिँ संसारको लागि क्रुसमा मरेँ। दुईटा कुरा, म पनि संसारको लागि चाहिँ क्रुसमा मरेँ, म मरेँ। त्यस कारणले मेरो लागि क्रुस हो, विश्वासीको लागि क्रुस हो। त्यस कारणले क्रुसलाई चाहिँ जहिले पनि विश्वासीले यसलाई दिनु आवश्यक छ। त्यसकारण पावलले यी कुराहरू भन्दैछन् होइन, अनुग्रह क्रुस, अनुग्रह क्रुस प्रेम, अनुग्रह क्रुस प्रेम, यो कुरालाई हेर्नुहोस्। अब त्यसपछि अनि किनकि ख्रीष्ट यसमा न खतना न बिना खतना केही काम छ, नयाँ सृष्टि। वाह, हामी नयाँ सृष्टि, केही पनि कुरा छैन होइन, केही पनि कुरा छैन, हामी नयाँ सृष्टि, मतलब खतना बेखतना होइन, क्रुस। सुन्नुहोस् है, खतना बेखतना होइन, क्रुस। मतलब मेरो पाप क्षमा भएको येशू ख्रीष्टको क्रुसले। मतलब तपाईँले खतना पनि गर्नुहोस् या खतना नगर्नुहोस्, यसमा कुनै पनि कुरा छैन। र क्रुस चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र म चाहिँ खतना बेखतना केही छ, म नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17, जसले ख्रीष्टलाई विश्वास गर्छ ऊ नयाँ सृष्टि हो, हेर पुरानो कुरा बितिको नयाँ आएको छ। मतलब यी हाम्रा जीवनमा परमेश्वरले गर्नुभएका यी महान कार्य, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका यी महान कार्यलाई चाहिँ बुझ्नको लागि चाहिँ पावलले यहाँ त्यही भन्दैछन्। अनि कतिजना यस नियमअनुसार हिँड्छन्, उनीहरूमाथि परमेश्वर इस्राएलमा शान्ति कृपा रहिरहन्। अबदेखि उसो कसैले मलाई दुःख नदियोस्, किनकि मेरो शरीरमा प्रभुको दागहरू लिएर म हिँड्छु। भाइहरू, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्माको साथमा रहोस्। आमेन। के भन्दैछन् अन्तिममा? परमेश्वरको अनुग्रह तिमीहरूको आत्माको साथमा रहोस्। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको, व्यवस्था पालन शरीरमा घमण्ड गर्ने, आफ्नो योग्यतामा घमण्ड गर्ने कुरा होइन, क्रुस हो। मानिसहरू आत्मिक मसँग यो वरदान छ भनेर घमण्ड गर्न चाहन्छन् त होइन। यो वरदान धेरै मान्छेले मलाई परमेश्वरले निको पार्ने वरदान दिनुभएको छ भन्छन्, घमण्ड गर्छन् र उनीहरू चाहिँ आफै निको पार्न चाहन्छन्, परमेश्वरको सामर्थ्यमा भरोसा गर्दैन। त्यस कारणले हामी परमेश्वरको अनुग्रहमा, परमेश्वरको कार्यमा भरोसा गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। मानिस अर्को मानिस जस्तो बन्न चाहन्छ होइन, ऊ जस्तो बन्न चाहन्छ, उसलाई सबै मान्छेले गर्छ। त्यस कारणले महिमा क्रुसद्वारा, शरीर क्रुस भएर मात्रै परमेश्वरको महिमा हुन्छ। क्रुस बाहेक अरूको कुरा परमेश्वरको महिमा हुने अर्को कुरा थाहा छैन। के हो क्रुसमा? म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। मतलब अब म मेरो नयाँ जीवनमा जिउ, मसँग नयाँ जीवन ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टले मलाई अगुवाई गर्नुहुन्छ। त्यसले गर्दाखेरि महिमा अनुग्रहद्वारा मात्रै परमेश्वरको महिमा हुन्छ। पावलले यही कुरा भन्छन्, अन्तिममा भन्छन् अनुग्रहद्वारा मात्रै ख्रीष्टको महिमा हुन्छ। यदि मैले यो अनुग्रहलाई बुझेँ भने, यो अनुग्रहको सत्यतालाई जाने भने ख्रीष्टको महिमा हुन्छ। त्यस कारणले गर्दा यो गलातीको पुस्तकमा चाहिँ पावलले बताउन खोजेको कुरा यही कुरा थियो कि तिमीहरू ख्रीष्टसँग क्रुसमा टाँगेका छौ, अब जिउने ख्रीष्ट जिउनुहुन्छ। त्यस कारणले गर्दा तिम्रो हिँडाइ, चालचलन अनुग्रह अनुसार होस्, क्रुसमा सिद्धिएको कार्यको अनुसार होस्, परमेश्वरले गर्नुभएका यी महान कार्यको सत्यतालाई बुझ्न सक्छ।
र चाहिँ 5 र 6 अध्याय यसलाई एप्लिकेबल भन्छ, एप्लिकेसन। हामीले हाम्रो जीवनमा के गर्न सक्छौँ भन्दा अनुग्रहलाई बुझ्न सक्छौँ, अनुग्रही हुन सक्छौँ, परमेश्वरको प्रेमलाई जान्न सक्छौँ, परमेश्वरको स्वतन्त्रता, परमेश्वरले दिनुभएको स्वतन्त्रतामा खडा हुन्छौँ, पवित्र आत्माको सामर्थ्यमा हिँड्छौँ भनेर चाहिँ 5 र 6 अध्यायमा पावलले विश्वासीहरूलाई यही कुरा भन्छ। अनि हामी यही कुरालाई अवलम्बन गरेर यही कुरालाई हामीले लिएर हिँड्यौँ भनेदेखि हाम्रो जीवन पनि परमेश्वरको महिमाको लागि, परमेश्वरको इच्छा अनुसारको लागि परमेश्वर महिमित हुनुहुन्छ। त्यस कारणले तपाईँ उत्कृष्ट भएको परमेश्वर चाहनुहुन्न। मेरो दुर्बलतामा नै तपाईँ खुसी हुनुहुन्छ, मेरो कमजोरीमा नै परमेश्वर। दोस्रो कोरिन्थी पाँचको बाह्र के अरे बाह्रको नौ पदमा पावलले यही कुरा बताउँछ। त्यस कारणले हामीले चाहिँ ख्रिस्टको प्रेम, ख्रिस्टको अनुग्रह, ख्रिस्टको क्रुसलाई बुझेको परमेश्वर चाहनुहुन्छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर, तपाईँले हामीलाई प्रभु यो गलातीको पुस्तकबाट जति कुरा सिकाउनु हो हामी धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको महिमा गर्नलाई हामीलाई डोराउनुहोस्। धन्यवाद आजको यो सबै क्लासहरूमा दिनुभएको सहायताको लागि, स्टुडेन्टहरूको उपस्थितिको लागि, सबै कुराको लागि धन्यवाद चढाउँछौँ। यो क्लासमा दिनुभएको सबै सफलताको लागि, हाम्रो बुझ्ने आत्मा दिनुभएको लागि धन्यवाद। प्रभु, हामी यसलाई हाम्रो जीवनमा एप्लाई गर्न सकौँ, हिँड्न सकौँ, सबै कुरा मिलेर तपाईँको महिमा, येशू प्रभुको नाममा आमेन। जय मसीह। अब यो क्लासको अब केही कुराहरू सायद पवन सरले पनि के गर्नुहुन्छ थाहा छैन, तर अब यो समयमा चाहिँ अर्को क्लास हुन सक्छ, किनभने अर्को नसिद्धिको क्लास हुन।